फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ यहाँको झरना। म चाहिँ यो धारोमा चाहिँ अहिले नुहाउने छु है त साथीहरू है, हामीले कपडा सपडा काट्ने छु। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म होइन यो धारोमा चाहिँ पसेर नुहाएँ होइन, यस्तो मजा आयो कि फाइनल्ली क्या मजा आयो साथीहरू, हरि मजा आयो साथीहरू, कसम भने।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, हाम्रो यो बागलुङ जिल्लामा रहेको कालीगण्डकी पारी आज हामीहरू 22 धारा यानि कि ससे धाराको त्यो एउटा त्यो धारै धारा भएको छ होइन, त्यो शिवको त्यो झर्नै झर्नु भएको छ नि त। सो फाइनल्ली आज म र हाम्रो अरुण सर चाहिँ होइन घुम्न जाँदैछौँ। सो आज हामी ससे धाराको त्यो शिवको झर्ना थियौँ होइन घुम्ने क्रममा चाहिँ आजको भ्लग चाहिँ होइन के कस्तो इन्ट्रेस्टिङ, के कस्तो not interesting, के कस्तो भ्यूहरू, के कस्तो सिनहरू, के कस्तो दृश्यहरू, के कस्तो के कस्तो के कस्तो देख्न पाउनुहुनेछ होइन। सो हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। सो अहिले हामी फाइनल्ली यो ठाउँ नाम के केटा
थला गएर।
ए फाइनल्ली अहिले चाहिँ थला गएर छौँ होइन। अब यहाँबाट लाग्छौँ। यही ठाउँको मान्छे भएर पनि यही ठाउँको नाम थाहा छैन भने चाहिँ म कुन संसारको मान्छे होला हँ भन्नु त। सो अब यो हेलमेट लगाएर इन्ट्रो गर्दाखेरि यस्तो घाममा अलिक घाम त भएको छ कि होइन। सो फाइनली अब घुम्नु जानु भएपछि त अलिक इन्ट्रेस्टिङ फ्रेसिङ भएर त जानु पऱ्यो नि साथीहरू। ल लाग्छौँ। फाइनली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ ट्याक्क लगाएर बाँच्नु। साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ यो डबलिङको पहिरोको मुनिमा छौँ होइन, यो मुनिको बाटोमा छ होइन। सो हामीहरू पुग्ने भनेको चाहिँ ऊ त्यो पारीको त्यो डाँडो छ नि, त्यो डाँडोभन्दा मुनिको त्यो छहरो छ होइन, त्यहाँ चाहिँ शिव अनि त्यहाँ त्यो हल्का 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 धाराहरू छन् होइन, त्यहाँको भ्यू हेर्न जानेछौँ होइन। सो हामीहरू चाहिँ घुम्ने भनेको चाहिँ ऊ त्यो पारी हो कि। सो फाइनल्ली हामीहरू चाहिँ यताबाट मालढुङ्गाको पुल तरेर होइन, अनि फाइनल्ली यताबाट हुँदै त्यो बाटो हुँदै ऊ वहाँ पुग्नुपर्ने हुन्छ। सो अब यहाँबाट लाग्छौँ है त साथीहरू। हेर्नु त त्यो पारीको भ्यू यहाँ मजाको छ क्या त्यो डाँडो, आम्मा क्या मजाको क्या होइन, त्यहाँको छेउपट्टि होइन खोलाको किनार आहा, अनि यो खोलाको उता पारी चाहिँ डाँडा आहा, अनि क्या मजाको छ क्या होइन भ्यू, आमा हेर्नु न यार पागल छ क्या होइन भ्यू, आमा पागल बनाउँछ क्या होइन भ्यूले, पागलै बनाउँछ क्या है। ओ my God, हेर्नु न पारीको भ्यू, आमा ल हेर्नु साथीहरू, पारीको भ्यू त आमा पागल छ त यार है। आमा बाब्रे बा, जस हाम्रो यो बागलुङ जिल्लामा नि छ क्या साथीहरू घुम्ने ठाउँ। यदि तपाईँहरू अन्त बाहिरको मान्छे हुनुहुन्छ भने प्लिज यो बागलुङ जिल्लामा नै आउनु होला होइन घुम्न, किनकि बागलुङमा पनि छ है घुम्ने जस्तो ठाउँ के है। म चाहिँ त्यही सुझाव भन्न चाहन्छु कि, त्यही सुझाव दिन चाहन्छु कि, बुझ्नुभयो। अनि यो चाहिँ होइन यो डाँडो चाहिँ यो कालिका मन्दिरको पहाड भयो होइन, डाँडा काँडा भयो होइन, यो चाहिँ होइन हेर्न सक्नुहुनेछ पुरा क्या हरिप छ क्या डाँडो हेर्नु न। Oh my god, oh my god. Finally साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ यो मालढुङ्गाको कालीगण्डकीको पुलमा आएको छौँ होइन। फाइनली हेर्न सक्नुहुनेछ उताको पारीको भ्यू र यताको पारीको भ्यू। सो अब हामीहरू चाहिँ यो तल्लोतर्फतिर लाग्नुपर्ने हुन्छ त साथीहरू।
अहिले चाहिँ होइन हामीहरू चाहिँ मालडुङ्गाको कालीगण्डकीको पुल तरेर होइन, सो फाइनल्ली अहिले चाहिँ हामीहरू सहस्रधाराको गन्तव्यतिर यानि कि बाटोतर्फतिर लाग्दैछौँ होइन। हेर्न सक्नुहुनेछ सहस्रधाराको बाटो। त्यही हो साथीहरू, आज चाहिँ होइन हामीहरू सहस्रधारा घुम्ने क्रममा चाहिँ होइन के कस्ता सिनहरू, के कस्ता दृश्यहरू देख्न पाइनेछ होइन, हजुरहरूले चाहिँ कन्टिन्यू पुरा हेरेर साथ दिनु है त। साथीहरू हामीहरू चाहिँ ऊ त्यो झरनामा हो कि साथीहरू, पक्नु है, म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। सो फाइनली हामीहरू चाहिँ त्यो झरनामा हो कि होइन। सो अब मोबाइलको त्यति जुमिङ क्वालिटी छैन होइन। सो फाइनल्ली म त मना यस्तो आतुर छु कि my God. So finally त्यही हो कि। ल अब चाहिँ त्यहाँ गएर चाहिँ हामीहरूले अब के के गर्नेछौँ है त, तपाईँहरूलाई देखाउने नै छौँ। फाइनल्ली साथीहरू हामीहरूले चाहिँ स्कुटी यहाँ राखेर सो अब चाहिँ हामीहरू लाग्यौँ है त साथीहरू। अरुण चाहिँ उता अघि छ होइन, सक्नुहुनेछ। सो हामी चाहिँ अब यही उकालो अब हामीहरू चाहिँ यो उकालो बाटो क्लाइम्ब गर्नेछौँ है त। सो फाइनल्ली हेर्न सक्नुहुनेछ यो गेटमा चाहिँ होइन के के लेखिएको रहेछ होइन, म तपाईँहरूलाई यो गेटमा के के लेखेको छ होइन म पढेर सुनाउँछु है त। आहा, खोलाको बाटो, खोलाको बाटो नमान्नु डरानीलाई। सो फाइनल्ली यो गेटमा चाहिँ के लेखेर छ है त साथीहरू, म पढ्छु है त। राष्ट्रिय परोपकार महासङ्घ नेपालद्वारा सञ्चालित श्री सहस्रधारा दिव्यधाम पर्वत। यो सहस्रधारा चाहिँ होइन यो बागलुङ जिल्लाको पर्ने हुन्छ कि साथीहरू। यो चाहिँ सहस्रधारा चाहिँ ट्याङ्गा लाएर कुस्मा पर्वत जिल्लाको ठाउँ पर्दो रहेछ क्या साथीहरू। जस्तो कि अझ हामी चाहिँ कालीगण्डकीको पुल तरिसकेपछि जस्तो कि हामी उच्च कालीगण्डकीको पुल तर्यौँ नि त होइन, यतापट्टि चाहिँ होइन के अरे कुस्मा पर्वत जिल्लाको पर्यो होइन, अनि उतापट्टि चाहिँ बागलुङ जिल्ला, बुझ्नुभयो। फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ यहाँको झरना। अब चाहिँ यहाँभित्र के कस्तो छ होइन, म तपाईँहरूलाई गएर देखाउँछु है त। आइज आइज। हो यहाँ ल हेर्न सक्नुहुनेछ साथीहरू यहाँको झरना। ओ my God, क्या राम्रो यार। ए हेर्नु त साथीहरू, ए ए यहाँको नजर हेर्न सक्नुहुनेछ। ए ल है त साथीहरू, म चाहिँ त्यहाँभित्र प्रवेश गर्ने क्रममा चाहिँ होइन ट्याङ्गा लाएर पहिला चाहिँ त्यहाँभन्दा पहिला पाइला राख्नुभन्दा अघि चाहिँ ट्याक्क म यो जुत्ता काटेर होइन, अनि ट्याक्क यो कपडालाई पनि ट्याक्क माथि सार्ने छु होइन। अब घाम पनि भएको छैन, यस्तो हल्का हल्का पानीमा नि लडीबुडी हिँड्नु पर्ला क्या साथीहरू। सो फाइनल्ली अब चाहिँ ड्याङ्गा लाएर चाहिँ म जुत्ता र यो कपडा चाहिँ माथि सार्छु।
फाइनल्ली साथीहरू हेर्न सक्नुहुनेछ यहाँको नजारा ट्याक्क होइन। म चाहिँ होइन साथीहरू यो धारामा चाहिँ एकचोटि पस्ने छु है त साथीहरू, हेर्न सक्नुहुनेछ यहाँको नजारा। सो म चाहिँ होइन यो कपडा काटेर पस्नको लागि चाहिँ होइन यसो एक्साइटेड छु होइन, कतिवटा धारा छ। फाइनल्ली साथीहरू अब चाहिँ होइन म यो धारामा पस्ने छु है त साथीहरू। अब चाहिँ ट्याक्क यो धारामा पसेर होइन ट्याक्क म यसो गर्दैछु होइन। सो फाइनल्ली मैले चाहिँ हेर्न सक्नुहुनेछ कपडा फेर्दैछु है त साथीहरू। अहिले चाहिँ होइन यो धारामा चाहिँ होइन म चाहिँ कपडा काटेर होइन ट्याक्क यो 22 धारामा ट्याक्क नमस्ते गरेर यस्तो गरेर जान्छ नि त होइन। त्यो फाइनल्ली अहिले चाहिँ होइन म चाहिँ यो धारामा चाहिँ अहिले नुहाउने छु है त साथीहरू है। फाइनली कपडा सपडा काटेको छु। अहिले चाहिँ यहाँ मान्छे भएको कारणले गर्दाखेरि चाहिँ होइन मलाई लाज लागेको छैन। त्यो फाइनल्ली त्यो यी मान्छेहरू चाहिँ अहिले हटिसकेपछि चाहिँ होइन ट्याक्क म यो 22 धारामा चाहिँ यो 122 धारा होला जस्तो लागिरहेको छ कि साथीहरू मलाई जहाँसम्म होइन। त्यो फाइनल्ली अहिले यहाँ बाटो चिप्लो चिप्लो रहेछ कि साथीहरू है, के गर्ने यार। म चाहिँ यहाँ नुहाउने नै हो साथीहरू एकचोटि त। ल हेर्न सक्नुहुनेछ अरूले चाहिँ होइन पानी चलाउँदैछ, हेर्न सक्नुहुनेछ।
अहिले बसोबास गर के चिप्लो छ का।
साथीहरू म चाहिँ यो धारोमा होइन हात यस्तो यस्तो गर्दै आउने क्रममा चाहिँ होइन म चाहिँ फाइनल हेर्नु न यस्तो रुचिसकेको छु अरे यी हेर्नु त। त्यो फाइनली साथीहरू होइन म चाहिँ यो कपडा काटेर होइन यो भनौँ न यो तल पनि यो प्यान्टहरू यो माथि पनि काटेर यो धारोमा चाहिँ म पस्ने छु। अनि यस्तो गर्दै तसमा म चाहिँ कसो गर्ने छु भन्दाखेरि मान्छेमा ट्याक्क होइन यो कपडा सपडा काटिसकेपछि होइन फाइनल्ली साथीहरू म चाहिँ पुरै कपडा काटिसकेपछि ट्याक्क यसरी गर्दै हिँड्ने छु है त अहिले है साथीहरू। यी मान्छेहरू हटिसकेपछि साथीहरू त्यो मान्छेहरू गइसकेपछि म त्यही गर्नेछु है त। ल हेर्नुहोस् साथीहरू यहाँ मान्छेहरू हामी मात्र आएको छैनौँ कि घुम्न, यहाँ अरू पनि आउनुभएको छ कि घुम्न। फाइनली हेर्न सक्नुहुनेछ यतापट्टि पनि मान्छे हुनुहुन्छ र यता झर्ना झरिरहेको छ, हेर्न सक्नुहुनेछ। त्यो फाइनल ल है त साथीहरू अब चाहिँ म नुहाउनु गइरहेको छु है त। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म होइन यो धारोमा चाहिँ पसेर नुहाएँ होइन यस्तो मजा आयो कि फाइनल्ली क्या मजा आयो साथीहरू, हरिक मजा आयो साथीहरू कसम भने। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन मैले चाहिँ त्यहाँ धारोमा चाहिँ नुहाइसकेँ होइन। अब चाहिँ फाइनल्ली म चाहिँ अब कपडा लगाउँछु त साथी। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू त्यो ससे धाराको झर्नाबाट चाहिँ होइन अहिले चाहिँ बिदा भएर चाहिँ अहिले चाहिँ हामी फाइनल्ली बाटोमा आएर बसेको छौँ होइन। सो आज हामीहरू त्यो ससे धाराको झर्ना घुम्ने क्रममा चाहिँ होइन अब भिडियो बनाउन यस्तो यस्तो मन लाग्थ्यो कि, तर होइन त्यो माथिको झर्नाको त्यो बाफले गर्दाखेरि त्यो क्यामेरामा पर्दो कि, अनि त्यो क्यामेरामा त्यो पानी परिदिएपछि त्यति भिडियोको क्वालिटी त्यति बेस्ट आउन सकेन। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन।
सो त्यही हो, अब त्यहाँ नुहाउँदाखेरि म होइन यहाँबाट कस्तो गर्मीले भतभती पोलेर गएको थिएँ नि त, गर्मीले उकुस मुकुस भएको थिएँ होइन, अनि घाम पनि त्यस्तै भएको थियो होइन। फाइनल्ली त्यो झर्नाको त्यो 122वटा धारा छ जस्तो लाग्यो कि मलाई, जस्तो कि होइन मैले त्यहाँ 22वटा धारा ठान्थेँ, तर 22वटा कहाँ हुनु यार, 122वटा समथिङ त्यस्तै त छ होला कि। 122वटा धारामा पस्दाखेरि होइन यो शरीर भिजाउँदा आहा यति आनन्द मिल्यो कि हाय हाय यस्तो किन होइन। सो फाइनल्ली त्यही हो, अब थम्बनेलमा राख्ने फोटोहरू त्यति बेस्ट भएन है, किनकि अब थम्बनेलमा अब त्यति बेस्ट भएन। अब मेरो मोबाइलको क्वालिटी असल घटेको छ कि साथीहरू, सिभिआई चेन्ज गरेदेखिबाट र डिस्प्ले चेन्ज गरेदेखिबाट चाहिँ मेरो मोबाइलको क्यामेरा एकदम घटेको छ। अनि त्यही माथि त्यो झर्नाको बाफले गर्दाखेरि क्यामेरामा परिदियो यस्तो तनाव। सो त्यही हो, अब आजको भ्लग होइन म यहीँ टुङ्गाउन चाहन्छु, यहीँबाट टुङ्गाउन चाहन्छु। यदि तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है त। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.